मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। परदेशबाट मौला सुन साइली साइली 40 कटेसी र मौला। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। हे भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ।
त्यतिखेर तिमीले गीत गाउँथ्यौ कि गाउँदैन थियौ यो हात भाँचिनुभन्दा अगाडि? हात भाँचिसकेपछि गाउन थाल्यो हो?
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा यहाँ लगाइदिउ न के चरा।
प्लेन चढ्न मन लाग्यो?
लागेको छ नि, हिजोदेखि चढ्ने कि चढ्ने भन्छु दाइहरूलाई, चढाउँदैन। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
नमस्ते अनि हार्दिक स्वागत छ इन्डियन टिभी हेर्दै हुनुहुन्छ, निशा छु साथमा र आज मसँग हुनुहुन्छ पछिल्लो समय एकदम भाइरल हुनुभएका असोक दर्जीको डुप्लिकेट भनेर पनि उहाँलाई चिनिँदो रहेछ, बिक्रम लावती। यो नाम त सायद तपाईँले सुनिरहनु भएको छ युट्युबतिर र उहाँको कथा पनि सेम छ असोक दर्जीको जस्तै र त्योभन्दा पनि अझै दर्दनाक छ। अझै के छ, कस्तो छ, कसरी यहाँ काठमाडौँसम्म आइपुग्यो, किन आइपुग्यो, के कारणले ल्याउनु भयो, ल्याउने मान्छेहरूले हामी यसो सबै कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ म भाइलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ भाइ।
धन्यवाद।
के छ, के गर्दैछौ अचेल?
त्यतिकै।
काठमाडौँ आएको कति दिन भयो?
4।
4 दिन भयो। कसरी ल्याउनु भयो तिमीलाई काठमाडौँ? के भनेर लिएर आउनुभयो?
समीर सर, शिशिर सरले ल्याउनु भएको।
के भनेर लिएर आउनुभयो, के भन्नुभएको थियो, कहाँ भेट्नुभयो त नि तिमीलाई?
सडकमा।
सडकमा। के गर्थ्यौ सडकमा? गीत मात्रै गाएर बस्थ्यौ? कुन गीत गाउँदाखेरि चाहिँ तिमीलाई उहाँहरूले भेट्नु भएको थियो, कसरी भेट्नु भएको थियो, त्यो थोरै भन त, याद छ?
गीत गाउँदा।
कुन गीत गाएको थियो?
मैले जिन्दगीमा।
गाउ त।
मैले जिन्दगीमा हो, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। हे भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो।
भयो भयो भाइ, निकै मिठो गीत है। कहिलेदेखि गीत गाउन थालेको तिमीले? थाहा छ?
5।
5 वर्ष भयो। 5 वर्षको उमेरदेखि नै घर छोडेर तिमी सडकमै गीत गाइरहन्थ्यौ? अनि परिवारहरूमा को को हुनुहुन्छ? बुवा मम्मीहरूले जानु पर्दैन, यसरी यो जानु राम्रो होइन भन्नुभयो कि भएन? भएन। के भन्नुभयो त सुरुमा जाने बेलामा?
जाऊ जब तिमी ठुलो मान्छे हुन्छौ भन्नुभयो।
पढाइहरू यताउति छैन, खालि सडकमै गीत गाएर बस्ने होइन? अनि कहाँ सुत्थ्यो, के गर्थ्यो सडकमा गीत गाउँदाखेरि? दिनको कति पैसा हुन्थ्यो?
5 है।
500 हुन्थ्यो। अनि यहाँ अहिले तिमीलाई लिएर आउनु भएको छ दाइहरूले होइन, उहाँहरूलाई बोलाउन त कसलाई बोलाउँछु?
संसारलाई
हुन्छ, एकजना आइदिनुहोस् न। स्वागत छ तपाईँलाई इन्द्रेणी टिभीमा।
हुन्छ, धन्यवाद।
तपाईँले भाइलाई कहाँ भेट्नु भएको थियो सुरुमा, किन लिएर आउनुभयो काठमाडौँ?
अब काठमाडौँ म र मेरो साथी हुनुहुन्छ शिशिर बुढाथोकी होइन, हामी दुईजना भएर ल्यायौँ। म शिशिरजीलाई पनि बोलाउन चाहन्छु। शिशिरजीले भेट्नुभएको सुरुमा चाहिँ शिशिरजीले नै भेट्नु भएको हो कि यहाँ
होइन, मैले भेटाएको सुरु भाइलाई चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ अब भाइलाई चाहिँ कस्तो अवस्थामा भेटाएको थिएँ भने मैले भाइ चाहिँ दमकको सडकमा गाइराख्नु भएको थियो, अनि मान्छेहरू नि भेला भएर चाहिँ भाइको गीत सुनिराख्नु भएको थियो है।
सुरुमा भेट्नुभयो तपाईँले?
अनि त्यतिखेर मैले त्यो देखेपछि चाहिँ मैले पनि सुनेँ, मलाई राम्रो लाग्यो। अब म सञ्चारकर्मी पनि हो होइन, अनि मैले भाइको एउटा भिडियो हालिदिउँ न त, भाइको पनि अब राम्रो स्वर छ होइन, केही हुन्छ होला भाइको भनेर हालिसकेपछि दर्शकहरूले राम्रो कमेन्ट गर्नुभयो सबैले होइन, भाइको एकदमै राम्रो स्वर छ, तपाईँहरूले चाहिँ भाइलाई जति सक्दो सकेको सहयोग गरिदिनु होला भनिसकेपछि अनि मैले समीरजी अनि अरू मेरो दुईजना साथीहरू हुनुहुन्थ्यो, सन्देश र खगेन्द्रजी, उहाँहरूलाई भने। उहाँहरूलाई भनिसकेपछि अनि भाइको घरमा गइयो हामी। अनि भाइ चाहिँ अङ्कलसँग बस्नुहुँदो रहेछ दमकमा चाहिँ।
काका बाउ पर्नेको चाहिँ छोरा
उहाँको बुवा मम्मी चाहिँ
बुवा मम्मीहरू सबै पाहाडमा रहेछ क्या भाइको घर चाहिँ। त्यहाँ अङ्कलसँग बुझिसकेपछि चाहिँ उहाँको घर चाहिँ पाँचथरको मुवा भन्ने ठाउँमा रहेछ। अनि अङ्कलसँग चाहिँ पढ्न भनेर आउनुभएको, तर पढ्नु चाहिँ हुन्न रहेछ क्या उहाँ होइन। आउने आएर सडकमा गीत गाउने, अनि किन यसरी गाउनुभएको भनेर अङ्कललाई सोद्धा चाहिँ अब हातको यो उपचार गर्न चाहिँ उहाँले यसरी गाइराख्नु भएको रहेछ क्या। 5000 पैसा चाहिँ जम्मा नै हात चाहिँ उहाँको यो भाँचिएको रहेछ है, सानो।
के भएको छ हात? कसरी भाँचेको भाइ?
अम्बाको रुखमा चढेर।
गीत गाउँ त्यतिखेर तिमीले गीत गाउँथ्यौ कि गाउँदैन थियौ यो हात भाँचिनुभन्दा अगाडि? हात भाँचिसकेपछि गाउन थाल्यो हो? ए
यस्तो रहेछ कि कस्तो भने यो हात भाँचिसकेपछि चाहिँ अब आर्थिक अवस्था पनि एकदमै नाजुक उहाँले भन्दै हुनुहुन्थ्यो होइन।
अनि
कस्तो भने आठजनाको परिवारमा अब ऊभन्दा मुनि पनि 3जना हुनुहुँदो रहेछ होइन। त्यो भएर चाहिँ एकदम के खाउँ के लाउँ भन्ने अवस्था होइन, खानालाई केही पनि नहुने घरमा। हामी जस्तो पुग्यौँ कि एकदमै विकट ठाउँ, बिजुली बत्ती पनि नभएको, केही पनि नभएको ठाउँ चाहिँ रहेछ, खानेपानी पनि नआउने होइन। घन्टौँ लाइन लागेर चाहिँ 3 गाग्री पानी चाहिँ एक दिनमा आउने होइन, 1 घन्टा पालो हुने क्या एउटा घरको, एकदमै दुःख रहेछ।
भनेपछि एकदम धेरै दुःख।
अनि त्यो अवस्थामा भएपछि अब पढ्ने ओर्ने शिक्षाको क्षेत्रमा पनि अलिकति पछाडि नै छ त्यो ठाउँ होइन। अनि त्यो भएर अब एकदमै गाह्रो अवस्था रहेछ घरको। यो अवस्थालाई चाहिँ अब केही अलिअलि आर्थिक रकम जुटाउँदै जुटाउँदै बाबुले घरमा पनि दिने त्यस्तो पाइयो होइन। यो खास चाहिँ यो हात भाँचिएपछि चाहिँ बाबु यो गीत गाउँदै सडकमा हिँड्न थाल्नु भएको रहेछ।
जस्तो तपाईँहरूले अहिले यहाँ अब उसको अङ्कलसँगबाट छुट्याएर ल्याउनु भएको छ त्यति टाढाबाट होइन, पछिल्लो समय चाहिँ जस्तो कोही बच्चा भाइरल भयो अनि उसलाई चाहिँ आफूसँगै लिएर आयो होइन, अनि एउटा सम्पत्ति जस्तै बनायो क्या, जस्तो त्यो हामीले धेरै देखिरहेछौँ होइन, मिडियाहरूले पनि त्यो गरिरहेछ र कतिपयले चाहिँ आफ्नो साथमा राख्नु भएको छ अनि उसलाई लिएर अब कमाउने, नाम कमाउने, अब अलिअलि हुन्छ नि कमाउने, सबै टाइपको गर्नुभएको छ। तपाईँहरूले पनि त्यही देखेर लिएर आउनु भएको हो कि के हो? त्यस्तै देखिन्छ सेम।
होइन, त्यस्तो हुँदै होइन होइन, यो होला अब कसै कसैमा त्यो पनि होला सायद होइन, तर हाम्रो त्यो सोच होइन होइन, त्यस्तो उद्देश्य हाम्रो हुँदैन होइन। एउटा सडकमा गाइराखेको बालकलाई चाहिँ अब एउटा मिडियाकर्मी भएको नाताले अथवा मानवीय नाताले पनि अवश्य पनि हामीले सहयोग गर्नैपर्छ होइन। हामीले त्यस्तो केही स्वार्थ तीमाथि
यति राम्रो प्रतिभालाई चाहिँ हामीले सबै सामु
जस्तो मैले चाहिँ भन्न खोजे होइन, अब
यति राम्रो होइन, म भन्दैछु त्यो विषयमा तीमाथि यति राम्रो प्रतिभा देखिसकेपछि हामीले होइन, अब भाइमा प्रतिभा थिएन भने त अब हामीले पनि त्यसरी ल्याउने थिएनौँ होला कि उतै हामी भनौँ न दमकै चाहिँ भनौँ नगरपालिकामा गएर कुरा गर्थ्यौँ होला, यसरी सडक बालकहरूलाई चाहिँ यसरी यसरी भनेर होइन, त्यसरी सुत्नुहुन्छ नि त उहाँ त राति पनि भनौँ सडकमै सुत्नेहरू हो क्या, उहाँका साथीहरू पनि हुनुहुन्छ दुई तिनजना। हामीले त्यो कुरा गरिसकेका छौँ होइन नगरपालिकामा होइन। हामीले चाहिँ उहाँको प्रतिभालाई चाहिँ भनौँ न सम्पूर्ण नेपालीमा पुर्याइदिनलाई अनि उहाँको यो हातको उपचार पनि गर्नुपर्ने गर्न छ नि त होइन। उहाँ त त्यसरी नै गाउनुहुन्छ अनि पढ्नु भएको छैन, त्यसले गर्दाखेरि पछि चाहिँ अब यति राम्रो प्रतिभा चाहिँ गुम्छ होला भनेर चाहिँ हामीले हेल्प गर्न ल्याएको हो होइन। काठमाडौँ चाहिँ उहाँलाई नै सहयोग होस् भनेर अनि सम्पूर्ण उहाँको प्रतिभा चाहिँ सम्पूर्ण नेपालीमा पुगोस् भनेर सबै मिडियाहरू सामु छर्यो भनेर ल्याएको होस्। हामीले त्यस्तो अब भनौँ न उहाँलाई राख्ने त्यसरी उ गर्ने त्यस्तो होइन, हाम्रो त्यस्तो सोच होइन।
जस्तो अब प्रतिभा त पुग्छ नै, तपाईँहरूले इन्टरभ्यू लिइसक्नु भएको छ होइन, अब मैले पनि लिइसकेको छु, सबैले लिइसक्नु भएको छ मिडियाकर्मीहरूले, तर पनि प्रतिभा त पुग्ला। जस्तो अब तपाईँहरूले उपचार गरिदिन्छु यताउति भन्नुभयो, आज जे सोचेर ल्याउनु भएको छ भोलि त्यो नहोला होइन। अब ल्याइसकेपछि उसको खाने खर्चदेखि लिएर पढाउने व्यवस्थादेखि लिएर उपचार होइन, उसको लुगाफाटो सबै हेर्नुपर्ने हुन्छ क्या। जस्तो तपाईँहरूले त्यो गर्न सक्छु नै भनेर लिएर आउनुभयो।
होइन, गर्न सकिन्छ किनभने भाइ यहाँभन्दा अगाडि पनि पृथ्वी भन्ने त्यहाँ दमकमै स्कुलहरू छ होइन, उहाँ भाइलाई फ्रीमै पढाइदिनु भएको थियो त्यहाँनिर होइन। अब किनभने अलिक आर्थिक अवस्थामा कमजोर हुनुहुन्छ भनेपछि अपिल गरेपछि लगभग त्यस्ता पढाउने नै स्कुलहरू होइन छन् होइन, त्यस्ता स्कुलहरू छन्। हामीले नै अब भाइको लागि त्यही नै गरिरहेको छौँ। अब यदि आर्थिक सहयोगहरू जुटेन भने पनि हामी भाइलाई होइन फ्रीमै होस्टेलमा राखेर होइन आर्थिक बरु हामीले अरू अरू गर्नुपर्छ भने हाम्रो तर्फबाट बरु हेल्प गर्छौँ हामी होइन।
हामी हाम्रो तर्फबाट त गर्छौँ।
हामी पर्सनल तरिकाले त हेल्प गरिरहन्छौँ नै जहिलेसम्म। यदि सहयोग जुटेन नै भने पनि हामी भाइलाई मजाले भनौँ होस्टेलमा राखेर राम्रोसँग पढाउने व्यवस्था र हातको उपचार पनि हामी लगभग जसरी पनि गरिदिन्छौँ नै भन्ने छ। सहयोगै आएन भने हामी त्यति चाहिँ गरिदिन्छौँ। हामीले यो चाहिँ ल्याएको भन्नुको कारण चाहिँ प्रतिभा चाहिँ सम्पूर्ण नेपालीमा पुगोस् न भन्ने पनि हो होइन। र यदि मन छ र
यति राम्रो प्रतिभा नमरोस्, यति राम्रो सडकमा भइराखेको प्रतिभालाई त्यही नै हो हामीले।
जस्तो भाइ जस्तै सडकमा गीत गाउनेहरू कैयौँ बालबालिकाहरू हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ। अब एकपछि अर्को गर्दै ल्याउन त सकिँदैन होइन, उहाँलाई नै चाहिँ ल्याउनुको रिजन पनि होला नि त त्यसको पछाडि केही।
त्यही हो, उहाँलाई ल्याउने रिजन चाहिँ मलाई एकदमै मन छोयो होइन। भाइको एक त कथाले पनि मन छोयो, भाइको यो जुन प्रतिभा छ नि उहाँको स्वरले मलाई एकदमै मन छोयो। किनभने यहाँभन्दा अगाडि पनि असोक दर्जी यही अवस्थामा हुनुहुन्थ्यो होइन। उहाँ पनि अहिले जुन स्थानमा पुग्नु भएको छ नि होइन, उहाँको पनि त्यो प्रतिभाले नै गर्दा त पुग्नु भयो। उहाँ पनि प्रतिभा प्लस उहाँको भनौँ न पारिवारिक अवस्था होइन हो त्यही हो। र भाइको पनि त्योभन्दा नि अझै दयनीय अवस्था देखेँ मैले। त्यो देखिसकेपछि प्रतिभा पनि एकदमै राम्रो देखेँ होइन। अनि भिडियो हालिसकेपछि दर्शकहरूको एकदमै राम्रो कमेन्ट देखिसकेपछि अनि त्यो पछि मैले गरेको भनौँ। अनि हामीले त्यसरी
भाइले चाहिँ कुन कुन गीत सुनाउनु भएको थियो तपाईँहरूलाई? अब जस्तो प्रतिभा भनेर भन्नुभयो, हामीले एउटा गीत सुरुवातमा सुनिसकेका छौँ होइन, निकै नै मिठो गाउँदो रहेछ भाइले होइन। सो अब अरू चाहिँ कुन कुन गीतहरू सुन्नुभएको थियो?
त्यो पछि मलाई भाइले धेरै गीत सुनाउनु भएको छ। आकाशैमा भन्ने एउटा गीत छ होइन, त्यो पनि सुनाउनु भएको छ। मर्ने कसैलाई रहर हुँदैन होइन, त्यस्तो धेरै गीत गाउनुहुन्छ। अब आकाशैमा गाउनु
भाइले कुन गीत गाउने यतिखेर?
आकाशैमा उठिन्छ।
ल गाउन त।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा यहाँ लगाइदिउ न के चरा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाटुलीसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदिउ न के चरा।
ओके, दुई दिन माया लगाइदेऊ न गीत छ, निकै मिठो गीत गाए होइन भाइले। चाहिँ यो गीतहरू चाहिँ यो कसले गाएको थाहा हुन्छ कि आफै यतिकै गाउने, जुन अब हुन्छ नि अब सुनेको भरमा गाउने हुन्छ कि अथवा गाई गाएका चिन्छौ? चिन्दैन है, यतिकै गाउने। असोक दर्जीलाई चिनिया छ त? चिनिया छ? उसको गीत सुनिया छ? कुन हो गाउ त?
मन बिनाको धन,
ल गाउन सक्छु? ल गाउ, सेम है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो धनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकै चिन्त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
निकै नै राम्रो गीत होइन, निकै राम्रो प्रतिभा रहेछ भाइसँग। तपाईँहरूले जस्तो अहिले लिएर आइसकेपछि होइन, सुरुवातीमा त अब उहाँको हेरचाह, अब स्कुल जोइन गर्नु पर्ला होइन, के सोच्नु भएको छ यस विषयमा?
यस विषयमा अब हामीले अहिले लिएर आएको छौँ काठमाडौँ होइन। यो चाहिँ अब भाइको प्रतिभा सम्पूर्ण मान्छे पुगोस् र भाइको भनौँ पारिवारिक अवस्था पनि सम्पूर्णले थाहा पाइसक्नुभयो होला अब त होइन। भाइले धेरै इन्टरभ्यू पनि दिइसक्नुभयो, लगभग 20-25वटा भइसक्यो इन्टरभ्यू। भाइको घरको अवस्थामा चाहिँ अलिकति के छ भने सानो एउटा बाछो पाल्नु भएको छ है, घरमा परिवार 8 जनाको परिवार, सानो बाछो पाल्नु भएको छ, त्यो पनि अध्यायमा पाल्नु भएको छ। हामी गएर चाहिँ होम भिजिट गर्दाखेरि होइन, एउटा सञ्चारकर्मी भएरै होम भिजिट गर्दा अनि घरमा एउटा चर्पी समेत छैन भाइको घरमा होइन। अनि बिहान के खाने बेलुका के खाने त्यस्तो अवस्था छ भाइको घरमा। अब के पो क्वेसन सोध्नु भएको थियो, मैले ठ्याक्कै बिर्सेँ क्या हो।
जस्तो उहाँलाई अब पढाउने सुरुमा त हाम्रो पढाइ नै इम्पोर्टेन्ट हो होइन।
अब चाहिँ हामीले अब भाइको यो प्रतिभा चाहिँ सम्पूर्ण मान्छे पुगेपछि होइन, सहयोग गर्न चाहने जतिजना दर्शकबिन हुनुहुन्छ होइन, सहयोगीदाताहरू हुनुहुन्छ, उहाँले सहयोग गरिदिनु भयो भने भाइको हामी हातको उपचार अवश्य पनि गरिदिइहाल्छौँ होइन। त्यो पछि उहाँलाई पढाउने चाहिँ अब हामीले अब यहाँ 3-4 दिन रहिसकेपछि सबै मिडियामा छरिसकेपछि भाइको प्रतिभालाई पुर्याइसकेपछि चाहिँ अनि झापा झर्ने, झापा झरेर अब कस्तो अवस्था हुन्छ, अब भाइ अब कतिसम्म भनौँ सहयोग आउँछ कस्तो आउँछ, त्यही अनुसारले चाहिँ अब हामी मेन्टेन गरेर अब पढाउने नै हो उहाँ पुर्याएर।
जस्तो तपाईँहरूले सहयोगको आश चाहिँ आफूबाट नभएर चाहिँ होइन, आफूबाट त गर्ने सहयोग गरि नै हाल्नु भएको छ होइन,
होइन, आफूबाट त हामीले गरिरहेको
आफूबाट त अभियसली हुन्छ,
जस्तो अब अरूबाट सहयोग आउला कि भन्ने आश पनि छ।
हजुर, त्यो आश एकदमै छ होइन।
यदि त्यो सहयोग आएन भने चाहिँ के गर्नुहुन्छ? त्यसपछि त अब फेरि उहाँलाई पढाउनै पर्ला होइन, लिएर आइसकेपछि।
होइन, पढाउँछौँ हामी, आएन भने नि पढाउँछौँ, जसरी नै पढाउँछौँ, जसरी नै पढाउँछौँ।
आएन भने पनि यत्तिकै चाहिँ हामी छोड्दैनौँ होइन। जस्तो अब हामीले यो प्रतिभा
जस्तो मैले बुझेको अनुसार चाहिँ जस्तो तपाईँहरूले लिएर आइसकेपछि होइन, अरूको आश नगरेर चाहिँ आफूले चाहिँ अब केही गर्नु पऱ्यो नि त होइन।
होइन,
जस्तो अरूको सहयोग गर्न चाहनेले त गरि नै हाल्नुहुन्छ होइन, जस्तो नपनि अब सहयोगको लागि भनेर त मिडियामा दौडाएर त भएन होइन।
होइन सहयोग गर्न चाहनेलाई अब जस्तो
जस्तो अब आफू प्रतिभालाई त हामीले फलोअप गरिरहेको हुन्छौँ होइन।
भाइको प्रतिभालाई चाहिँ हो हामीले त
जस्तो तपाईँहरूले पनि अब सहयोगको अपिल गर्दै दौडनु भन्दा पनि आफूले के सकिन्छ कसो सकिन्छ त्यो गर्न सकिएला नि होइन।
अनि त्यो त हामीले गरिरहेको छौँ नि अब, किनभने भेटायौँ, भेटाइसकेपछि भाइको प्रतिभा राम्रो लाग्यो, त्यो पछि घर पुर्यायौँ, भाइको घरमा गइयो होइन, त्यस्तो राति रुँदै लड्दै पड्दै त्यस्तो दुःख गरेर गएको छौँ हामी, धेरै दुःख गरेर गएको छौँ होइन।
18 चोटि तामाङ लड्नु भएको थियो,
अनि त्यो पछि
18 चोटि लड्नु भएको थियो,
त्यो बाटो नै एकदमै अप्ठ्यारो
18 चोटि लड्यो, बाटो त्यस्तो छ क्या,
जस्तो उहाँ पहाडमै जानुभएको,
बाटो भएर चाहिँ
पहाडै गएको हामी होइन, मौवा पहाड गएको थियौँ हामी, लगभग 2 बजी हिँडेको राति 12-1 बजीतिर पुगेको थियौँ।
राति 2 बजे पुगेको
त्यस्तो अवस्थामा होइन गरिरहेको छौँ भाइको लागि। त्यो पछि अहिले काठमाडौँ आइयो होइन, यहाँभन्दा भनौँ न त्यो धेरै गरिरहेको छौँ भाइको लागि हामीले।
स्वार्थहरू केही छन् यसका पछाडि?
यसको पछाडि के स्वार्थ हुनु र होइन, यस्तो बच्चालाई हामीले त्यो गर्नु हाम्रो आफ्नो कर्तव्य हो नि त्यो त एक प्रकारले।
स्वार्थ एउटा के छ भने स्वार्थ भनेको चाहिँ बाबुको प्रतिभा चाहिँ सबै नेपालीले देख्नुहोस् भन्ने त्यो चाहिँ स्वार्थ नै हो हाम्रो।
सबै मान्छे पुर्याउने चाहिँ त्यो चाहिँ स्वार्थै छ, त्यो चाहिँ छ।
त्यही स्वार्थले गर्दा यहाँसम्म हामी आयौँ।
अब मैले अघि पढाइको पनि कुरा गरेको थिएँ, यो कुरा अलि आएन होइन। जस्तो अब उहाँलाई चाहिँ कहिलेसम्म अब स्कुल भर्ना गर्ने सोच्नु भएको छ?
अब हामी यहाँबाट फर्किने बित्तिकै गर्ने प्लान छ। अब यहाँबाट होइन, अब यस्तो कस्तो त्यो चाहिँ झापामा र यता चाहिँ कस्तो हुन्छ भने अब भाइको यो प्रतिभा सबैले मन पराएर होइन कतिसम्म अब माया गर्नुहुन्छ भाइलाई, त्यो अनुसार हुन्छ।
त्यो झापामै गरिदिनुहुन्छ?
अब राम्रो अब धेरै भनौँ न राम्रो तरिकाले मन पराउनु भयो भने त अब काठमाडौँतिर नै ल्याएर पनि गर्न सकिन्छ होइन। अब ठिक ठिकै मध्यम स्तर भयो भने अब हामी झापामै राम्रो तरिकाले फ्रीमै रिटर्न
उतै रिटर्न गराइदिनुहुन्छ?
रिटर्न गराउने भन्दा नि हामी नै हुन्छौँ बाबुसँग, हामी साथमा हुन्छौँ।
होइन भाइको हामी नै पढाउँछौँ, उहीँ हुन्छौँ, हामी पनि त्यहीँ बस्छौँ, भाइको अपडेटहरू दिइरहन्छौँ होइन। हामी आफै मिडियाकर्मी भएको कारणले हाम्रो आफ्नै च्यानलहरू मार्फत भाइको अपडेटहरू दर्शकहरूलाई दिइरहन्छौँ, हामी आफै गर्छौँ त्यहाँ।
तपाईँहरू चाहिँ बस्न चाहिँ काठमाडौँ बस्नुहुन्छ कि झापा बस्नुहुन्छ?
हामी मेरो चाहिँ बसाइ झापा नै, उहाँ चाहिँ घरिघरि काठमाडौँ पनि बस्नुहुन्छ।
म चाहिँ काठमाडौँ पनि बस्छु, झापा दुईतिर उति उति नै बस्छु म चाहिँ प्रायः,
म चाहिँ प्रायः झापामै बस्छु।
गाह्रो पऱ्यो नि त अनि।
गाह्रो किन पर्यो र?
गाह्रो पर्दैन
जस्तो भाइलाई यतातिर पढाउनु पऱ्यो भने तपाईँहरू यतै बसाइ सर्नु पऱ्यो होइन, अब उतातिर पढाउनु पऱ्यो भने फेरि समीर चाहिँ उतै सर्नु पऱ्यो।
होइन, त्यो त अब मेन्टेन गरेर जसरी नै मिलाइन्छ त्यो त।
मिलाइ।
काठमाडौँ र झापामा के के फरक पायो?
उस्तै
उस्तै हो, केही फरक लागेन?
लाग्यो।
के फरक लाग्यो भनिदेऊ त,
के के लाग्यो,
के भन्नु हौ,
के के फरक लाग्यो त झापामा के के थियो त्यो, अनि यहाँ के के कस्तो लाग्यो?
भनिदेऊ न त हौ, के के फरक लाग्यो?
हेलिकप्टरहरू थियो
ए यता चाहिँ हेलिकप्टरहरू थियो, चढ्न मन लागेन? प्लेन चढ्न मन लाग्यो?
लागेको छ नि। हिजोदेखि चढ्ने कि चढ्ने भन्छु दाइहरूलाई, चढाउँदिँदैन।
अब आज चाहिँ लग्नु छ म्युजियममा पनि लानु छ, एकदम धेरै कुरा गरेको
भनेपछि
हो होइन
धेरै
उहाँको एकदम प्लेन चढ्ने इच्छा रहेछ होइन। कहिले झापा जाँदा अब उहाँलाई प्लेनमै लगेर जानुहुन्छ कि के छ?
होइन, अब आर्थिक अवस्थाले पुग्यो भने होइन, यहाँ बसुन्जेल पुगेर पुग्यो भने हामी त्यो गर्ने प्लानै छ।
होइन। खास कस्तो भने अब हामी बाइकमा आएको छौँ आउँदाखेरि होइन, जाँदा पनि बाइकमै जाइन्छ।
ए
बाइकमा एकपल्ट त लिएर जानु पऱ्यो अब।
प्लेन चाहिँ चढाउँछौँ भनेको म्युजियममा लगेर भए पनि प्लेन चाहिँ चढाउँछौँ हामी बाबुलाई।
भनेपछि तिमी गाडीमा आउन पाएनौ, बाइकमा आयो है, कतिको गाह्रो भयो?
धेरै गाह्रो भयो नि,
अनि तिमीले गाडीमा जानुपर्छ भनेनौ त?
पैसा थिएन त्यति बेला।
एकदम अनि गाह्रो भयो अरे नि त बाइकमा ल्याउँदाखेरि। तपाईँहरूले अब गाडीमा लिएर आउनुपर्छ, सुरुमै तर्सनु भएछ, अब गएपछि आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन। आउनुहुन्छ?
हजुर
अब झापा तपाईँ जानुभयो भने काठमाडौँ आउनुहुन्छ फेरि?
आउँछु।
आउनुहुन्छ है,
अप्ठ्यारो भयो त बाइकमा बाबु?
अलिअलि अप्ठ्यारो भयो नि।
अप्ठ्यारो भयो है।
अलिअलि भयो होला, बिचमा राखेको थियौँ होइन, त्यति साह्रो त अब।
होइन बाइकमा अब अलिअलि अप्ठ्यारो हुन्छ, बालकै छ।
अहिले चाहिँ तपाईँ दाईहरूसँगै बसिरहनु भएको छ, कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्छु नि,
तिमीले माया गर्छौ कि उहाँहरूले माया गर्नुहुन्छ?
उहाँहरूले पनि माया गर्नुहुन्छ।
उहाँहरूले पनि माया गर्नुहुन्छ। घरमा बस्दा पनि गीतहरू सुनाउँछौ होला, कुन कुन गीत गाउँछौ अरू?
धेरै चाहिँ मर्ने कसैलाई गाएको गाई गरेर प्राय।
हो, एकदम पीडाको गीतहरू मात्रै गाउने रहेछ है भाइले।
प्रायः त्यही त, आफ्नो फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै भएर नै होला सायद भाइको त्यस्तै गाए जस्तो लाग्यो। मैले नि यसो विचार गर्दा चाहिँ सोधेको चाहिँ छैन मैले पनि किन यस्तो गाएको भनेर, मलाई चाहिँ त्यस्तो लाग्यो।
ए हजुर, मर्ने कसैलाई रहर हुँदैन, धेरै गाउँछौ तिमीले, किन यो गीत गाउँछौ भन त?
ल म
धेरै मनपर्छ।
मनपर्छ? ल गाउन त एकथरी गाउँछु। ल
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यो गीत कसले गाएको थाहा छ? कसले भन त?
प्रेम परिवारले।
प्रेम परियारले। भेटेको छौ प्रेमलाई? भेट्न मन छ? ल तिमीलाई छिट्टै भेटाउँछौँ है त। ओके, ल हामी कुराकानी अन्य दिनमा पनि गर्नेछौँ होइन। अन्त्यमा अब यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरू अब सहयोगको अपिल पनि गर्नुहुन्छ होला सायद होइन, उहाँको लागि कसरी के भन्नुहुन्छ?
सर्वप्रथम इन्द्रेणी टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। भाइको प्रतिभा कस्तो लाग्यो सम्पूर्णले कमेन्ट गरिदिनु होला होइन। अनि भाइको ब्याकग्राउन्डको बारेमा हामीले बताइसकेकै छौँ होइन। यदि तपाईँहरूलाई अब भनौँ भाइको कस्तो चाहिँ छ त अवस्था, त्यो ठाउँै हेर्न मन लाग्यो भने पनि हामीले भिडियो अपलोड गरेका छौँ, पुरा त्यो 1.5 घन्टाको भिडियो छ भाइको गाउँको होइन, त्यो हेर्न सक्नुहुन्छ राम्रो अनलाइन टिभीमा। र भनौँ यो भाइको प्रतिभालाई चाहिँ देश विदेशमा फैलाउनको लागि तपाईँहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीहरूमा र सहयोगी मनहरू माझ पुर्याइदिनु होला होइन। र भाइको अवस्था देखेर तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु म, त्यति नै भन्न चाहन्छु। र हाम्रो नम्बर पनि दिनेछौँ होइन, त्यो चाहिँ समीरजीले दिनुहुन्छ हाम्रो नम्बर चाहिँ है।
98।
98 चाहिँ उहाँले दिइसक्नुभयो होइन। 149 30 736 मेरो नम्बर हो, त्यसमा कल गर्न सक्नुहुन्छ। अनि हाम्रो शिशिरजीको 98 1 70 70162 9817070162 यो नम्बर छ। यसमा कल गरेर बाबुको अवस्था बुझ्ने अथवा केही सरसहयोग गर्नुहुन्छ भने त्यहाँ गरेर गर्न सक्नुहुन्छ। अहिले चाहिँ बाबुको एकाउन्ट नम्बर हामीसँग उपलब्ध नभएको कारणले गर्दा यसमा तपाईँहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले पठाएको रकमको चाहिँ हामी पारदर्शी हिसाबले चाहिँ हाम्रो युट्युब च्यानलमा तपाईँहरूले पठाएको भिडियोको सबै सहयोगको भिडियो सबै बनाएर हाल्छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ।
सहयोगको भिडियो बनाएर हामी उ गर्नेछौँ।
र इन्द्रेणी टिभीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निशाजीलाई पनि धेरै धेरै धन्यवाद होइन, यो अब बाबुलाई यो ठाउँ दिनुभएकोमा, बाबुको लागि बाबुको प्रतिभा सबैमाझ पुर्याउन चाहिँ साथ दिनुभएकोमा यति भन्छु। र बाबुको अवस्था एकदमै नाजुक अवस्था छ। बाबुलाई चाहिँ सरसहयोग पनि सकेको यसो चाहनुहुन्छ भने इच्छा हुँदाखेरि सहयोग पनि गर्न सक्नुहुन्छ। यति नै हो।
Okay, thank you so much भाइ। जाँदा जाँदै होइन आफ्नो फ्यामिलीलाई सम्झेर, परिवारलाई सम्झेर अथवा आमालाई सम्झेर होइन एउटा गीत गाऊ अनि हामी छुट्टिन्छौँ। मम्मीलाई सम्झेर कुन चाहिँ गीत गाउनुहुन्छ?
कुन गाउने? लिम्बू गाउने? लिम्बू भाषा बुझ्नुहुन्छ?
होइन, सुन सहेली गाइदिन्छु।
ल सुन सुन।
सुन सहेली सहेली परदेशबाट मौला, सुन सहेली सहेली 40 कोटेसी र मौला, सुन सहेली सहेली दियो माथेलै हुरुरु, सम्झी त कहिले नरुनु, सुन सहेली सहेली परदेशबाट मौला, सुन सहेली सहेली 40 कोटेसी र मौला।
ल भाइ, thank you so much. राम्रोसँग अब पढ होइन, दाइहरूले पढाउनुहुन्छ, स्कुलबाट भागेर हिँड्ने काम नगर ल। अनि यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छौ?
Thank you.
के भन्नु, Thank you.
Thank you भन्ने। ल हुन्छ, राम्रोसँग पढ, ज्ञानी ज्ञानी हुनुपर्छ, धेरै चकचक गर्नु हुँदैन, दाइहरूलाई दुःख दिनु हुँदैन ल।
ल
ल अर्को दिनमा धेरै कुराकानी गर्नेछौँ।
ल, By.
Okay, bye.